नेपाल कम्युनिस्ट पार्टी विप्लब नेतृत्वको भातृ संगठन अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकालले सोमबार विज्ञप्ति मार्फत आफ्ना नेता तथा कार्यकर्ता गिरफ्तारी विरुद्ध असार 6 गते आम शैक्षिक हडताल सहितको चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छन्। हाम्रो महान तथा गौरवशाली संगठन नेपालमा चलिराखेको दलाल पुँजीपति वर्गको जनविरोधी राज्य व्यवस्था र त्यसको जगमा अडेको असमान र अवैज्ञानिक दलाल पुँजीवादी शिक्षा प्रणालीको विरुद्धमा अनवरत रूपमा जीवन मरणको सङ्घर्षमा रहेको विषय सर्वविदितै छ। केपीपीके कम्पनीको सरकार र रामबहादुर गृह प्रशासन बनेदेखि नै यसले हाम्रो संगठनमाथि निरन्तर रूपमा दमन, गिरफ्तारी, झुटा मुद्दा र राज्य आतंकका श्रृङ्खला नै चलाइरहेको छ। आफ्नो जनविरोधी र कुरूप चरित्र ढाकछोप गर्न यसले क्रान्तिकारी विद्यार्थीहरूको न्यायपूर्ण आन्दोलनलाई जेल, नेल र बन्दुकको सहाराले दबाउने फाँसीवादी हरकत प्रदर्शन गरिरहेको छ, विज्ञप्तिमा भनिएको छ। अध्यक्ष ढकालको विज्ञप्तिमा अगाडि यसै सन्दर्भमा हाम्रो संगठनका सचिवालय सदस्य तथा भेरी ब्युरो संयोजक पुष्प नेउपाने, गण्डक ब्युरो संयोजक मिलन राई, केन्द्रीय सदस्य तथा बाँके जिल्ला अध्यक्ष मदन चन्द, केन्द्रीय सदस्य तथा जाजरकोट जिल्ला अध्यक्ष प्रेम शाही, केन्द्रीय सदस्य तथा धादिङ जिल्ला अध्यक्ष अटल पाण्डे, केन्द्रीय सदस्य तथा कास्की जिल्ला अध्यक्ष काजी गुरुङ, कैलाली जिल्ला अध्यक्ष बबरजङ सिंह, पृथ्वीनारायण क्याम्पस जिल्ला अध्यक्ष प्रकाश बास्तोला, पर्सा जिल्ला अध्यक्ष राधेश्याम शाह, बारा जिल्ला अध्यक्ष भूपति साहु, मुगु जिल्ला संयोजक नरसोर भूमि, पिएन जिल्ला उपाध्यक्ष आस्था नेपाल लगायतका देशभरिबाटै दर्जनौं कमरेडहरूलाई राजनीतिक आस्थाको आधारमा गैर न्यायिक रूपमा गिरफ्तारी गरी झुटा मुद्दाहरूमा फसाई हिरासत र जेलमा अमानवीय तरिकाले राखेको प्रति हाम्रो संगठन घोर भर्सना र निन्दा गर्दछ। हामी यो सामाजिक दलाल फाँसीवादी सरकारलाई चुनौती दिन चाहन्छौँ कि तिम्रो यो अन्यायपूर्ण जनविरोधी राष्ट्रघाती भ्रम र फाँसीवादी राज्य व्यवस्थाका जुनसुकै प्रकारका दमनका अगाडि हामी कदापि झुक्ने छैनौँ। वैज्ञानिक समाजवादी राज्य व्यवस्था र वैज्ञानिक समाजवादी शिक्षा प्रणाली स्थापनाको हाम्रो महान लक्ष्य प्राप्तिको जनक्रान्तिमा हाम्रो संगठन अनवरत अगाडि बढ्नेछ भनिएको छ। हाम्रो सामाजिक दलाल फाँसीवादी केपीपीके सरकार र रामबहादुर गृह प्रशासनलाई देशभरिबाटै गैर न्यायिक गिरफ्तार गरिनु भएका हाम्रा संगठनका सबै कमरेडहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहा गर्न जोरदार माग गर्दछौँ। साथै उनीहरूको रिहाईको निम्ति निम्न चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू जस्तै जेठ 30 र 31 गते देशव्यापी स्कुल, क्याम्पस र विश्वविद्यालयहरूमा विरोध कार्यक्रम, अन्तर्क्रिया, विरोध, ब्यानर पर्चा वितरण, भण्डाफोर, राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी, हस्ताक्षर सङ्कलन र कोणसभा, असार 1 र 1, 2 र 3 गते जुलुस प्रदर्शन, असार 4 गते देशव्यापी क्याम्पसहरू अगाडि 1 घण्टा चक्काजाम 9 बजेदेखि 10 बजेसम्म, असार 5 गते देशव्यापी मसाल जुलुस, असार 6 गते गैर न्यायिक गिरफ्तारी गरिएका स्थानहरूमा उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, बारा, पर्सा, कास्की, बाँके, कैलाली, जाजरकोट र मुगु जिल्लामा एक दिने आम शैक्षिक हडताल र असार 7 गतेदेखि दोस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरिनेछन्, विज्ञप्ति मार्फत सार्वजनिक गरिएको छ। अन्यथा हाम्रो यी शान्तिपूर्ण आन्दोलनमा कार्यक्रमलाई सफल पार्न सहयोग गरिदिनु हुन सम्पूर्ण देशभक्त, वामपन्थी, प्रगतिशील जनसमुदायहरू र आम युवा विद्यार्थीहरूलाई आग्रह पनि गर्दछौँ। यो सङ्घर्षबाट उत्पन्न हुने असहज परिस्थितिको जिम्मेवार स्वयं यो सामाजिक फाँसीवादी सरकार हुने विषय पनि स्पष्ट पार्दछौँ, विज्ञप्ति मार्फत आग्रह गरिएको छ।